दर्शक महानुभावहरू, हाम्रो यस बुद्धिस्ट सोसाइटी नेपाल च्यानललाई यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकको बेल आइकनमा पनि थिच्नुहोला ताकि हाम्रो हरेक नयाँ नयाँ भिडियो तपाई सामु पुगोस्। नमस्कार, हाम्रो Buddhist Society Nepal YouTube channel हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज काभ्रे स्थित पवित्र नमोबुद्ध तीर्थको प्रत्यक्ष भिडियो लिएर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र कसरी स्थापित हुन पुग्यो र यो कार्तिक पूर्णिमा कोजाग्रत पुर्णेमाको दिनमा त्यहाँ भव्य मेला पनि लाग्ने गर्दछन् र दीप प्रज्वलन, पाठ पूजा, मोलाम प्रणिधान र परिणाम पूजाहरू गर्ने गर्दछन् पितृहरूको नाममा। र यसको बारेमा केही जानकारीमूलक भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, भिडियो हेर्नुहोला। काभ्रे स्थित नमोबुद्ध चैत्यको बारेमा जानकारी। यो तीर्थ काभ्रे पलाङचोक जिल्लाको सदरमुकाम धुलखेलबाट 12 किलोमिटर दक्षिण पूर्व र प्राचीन सहर पनौती पाञ्चालबाट 16 किलोमिटर पूर्व उच्च पहाडी भेगमा पर्ने नमोबुद्ध स्तूप शङ्खु, दाप्चा र पातले खेत जस्ता ग्रामीण बस्तीहरूको पृष्ठभूमिमा करिब 5000 फिटको उचाइमा अवस्थित रहेको छ। हरियाली नै हरियाली पहाडको थाप्लोमा रहेको यस स्तूपबाट उत्तर पूर्वी दिशामा मनोरम हिम श्रृङ्खलाका सगरमाथा, गौरीशङ्कर लगायत पश्चिमतिर पनौती सहर, उत्तरतिर उच्च पहाडी र हिम श्रृङ्खलाका साथै दक्षिणतिर तिमाल डाँडा र महाभारत लेखहरू स्पष्ट देख्न सकिन्छ। नमोबुद्ध चैत्य स्तूपा के कसरी निर्माण हुन गयो भन्ने कुरा बौद्ध वाङ्मयमा उल्लेख भए पनि यसको प्रामाणिकताको खोज अनुसन्धान अझै पनि हुन नै बाँकी रहेको छ। बौद्ध वाङ्मय अनुसार भगवान बुद्धले आफ्नो 27औं पूर्वजन्म पाञ्चाल पनौती देशको वैश्य नेवरा राजा महारथ र रानी सत्यवतीको कान्छो पुत्र महासत्व निङतोप छेन्पोको रूपमा लिनुभएको थियो भनिन्छ। त्यस बखत उहाँको जेठा र महिला दाजुहरू महाप्रसाद डाछेन्पो, महादेव लाछेन्पो हुनुहुन्थ्यो भनिन्छ। महासत्वको रूपमा जन्मनका लागि एक दिन स्वर्गका राजा इन्द्रले तुषित भुवनमा पुगी बोधिसत्वलाई अनुरोध गर्नुभएको थियो।
ज्येष्ठ पुर्णेमाको दिन गर्भ प्रवेश गर्नुभएको महासत्वले चैत्र शुक्ल पक्ष बुधबारको दिन जन्म लिनुभएको थियो। महासत्वले क्रमशः बाल शैवकाल पूरा गरेपछि महाराजा महारथले राजदरबारमा राजगुरु पुरोहितद्वारा बहुविधा हासिल गराउन लगाई पारङ्गत बनाउनु भएको थियो। एक दिन महासत्व लगायत उहाँका दाजुहरू राजा पितासँग अनुमति लिई गन्धमादन पर्वतको कुसुम वन विहारमा शिकार गर्न जानुभएको थियो। कुसुम वनको दृश्य अवलोकन र शिकार खोज्दै घना जङ्गलभित्र पुग्नुभएका महासत्वहरू शिकार नपाई त्यस दिन पथभ्रष्ट समेत भई भौतारिनु परेको थियो। उहाँहरूले त्यस रात कुसुम वनको एउटा वृक्षमुनि बिताउन विवश हुनुभएको थियो। रात बिताउने क्रममा पहिलो प्रहर महाप्रसादले, दोस्रो प्रहर महादेवले र तेस्रो प्रहरमा महासत्व स्वयं सुरक्षाका लागि खटिनु भएको थियो भनिन्छ। तेस्रो प्रहरमा पहरा दिइरहेको बखत महासत्वलाई यसै प्रहरमा नरभक्षी राक्षस शिकार गर्न आउने भएकोले सोद्वारा सावधान रही नीचको वध गरी गन्धमादन पर्वतको कुसुम वनलाई आतङ्कद्वारा मुक्ति दिलाउन सोही वनको वनदेवी प्रकट भई महासत्वलाई चन्द्रहास खड्ग प्रदान गरेकी थिइन्। महासत्वले पनि सोही प्रहरमा आफू समक्ष आएको नरभक्षी राक्षसलाई सर्वप्रथम धर्मयुद्ध गर्न चाहनु भएको थियो। तर नचाहँदा नचाहँदै पनि केही नलागेकोले शस्त्र युद्ध नै गरी वनदेवीले प्रदान गरेकी चन्द्रहास खड्गले शिर छेदन गरी वध गर्नुभएको थियो भनिन्छ। यसपछि भोलिपल्ट महासत्व लगायत दुवै दाजुहरू दरबार फर्कने क्रममा कुसुमा वन पार गर्दै हिँड्दा केही पर तल चौरमा हप्तौंदेखि सुत्केरी भई खान नपाई भोक र प्यासले मूर्छित मरणसन्न अवस्थामा पुगेकी बाघिनी र तिनको 5 डमरहरू छटपटाइरहेको देख्नुभएको थियो। अब केही समय जनावर वा मानवको रगत मासु खान नपाए तिनीहरूको प्राण जाने निश्चित ठानी महासत्वले आफ्नो दाजुहरूलाई केही पर छोडी बहाना बनाई छल गरी फर्केर आई आफ्नो शरीरको अङ्ग अङ्ग र नसा नसा काटी छेडी रगत मासु खुवाई बाघिनी र 5 डमरूको ज्यान चैत्र कृष्ण द्वादशी तिथि बुधबारका दिन बचाउनु भएको थियो। जहाँपछि महाराज महारथले आफ्नो कान्छो छोरा राजकुमार महासत्वको लुका फाटो र अस्थि धातु राखी भव्य अनुष्ठान गरी भुवनेश्वर सप्तरत्नमय नामक चैत्य बनाउन लगाउनु भएको थियो, जो केही कालपछि दैवी प्रकोपको कारण भग्न अवशेषको रूपमा पुरिएको थियो भनिन्छ। भनिन्छ जसलाई भगवान बुद्ध स्वयंले 32औं पूर्व जन्म लिई नमो बुद्धको पुनरुत्थान गर्न भिक्षु आनन्द सारीपुत्र लगायत थुप्रै भिक्षुगणहरू सहित कार्तिक महिनाको जाग्रत पूर्णिमाको अघिल्लो दिन आउनुभएको थियो, जहाँ नमोबुद्ध चैत्यको भग्न अवशेषको पूर्ण उत्थान गरी भगवान बुद्धले नमोबुद्धको महात्माका साथै आफ्नो 31 पूर्व जन्मका कुराहरूको बारेमा प्रवचन दिनुभएको थियो भनिन्छ। भौतिक रूपमा हाल नमोबुद्ध स्तूप चैत्य गन्धमादन पर्वतको फेदीमा चैत्य शैलीमा रहेको छ। चैत्य वरिपरि ससाना तीनवटा स्तूपहरू रहेका छन्। सम्पूर्ण चैत्यलाई घेरेर मानिहरू राखिएका छन्। राजकुमार महासत्वको अस्थि रहेको नमोबुद्ध चैत्य गृहको अग्रभागमा कमलको फूल र अर्सी ज्वाला चक्र मेलोङ लिएर बसेको मूर्ति रहेको छ। भनिन्छ जसको मुख्य मूर्ति राजकुमार महासत्वको हो भने सो मूर्तिको दायाँ राजकुमार महाप्रसाद र बायाँ महादेवको हो। चैत्यको पूर्वतर्फ केही पर तामाङ गुम्बा रहेको छ, जहाँ बलथरी तामाङ लामा पुजारी रहेका छन्। चैत्यदेखि माथि गन्धमादन पर्वतमा भगवान बुद्धले आफ्नो पूर्व जन्मका बाघिनीलाई शरीर दान गर्दै गरेको भावाङ्कित ढुङ्गे चित्र र मूर्तिहरू रहेका छन्। त्यस्तै शरीर दान गर्न चिन्तन गरी हामी फालेको ठाउँमा चिन्तामणि चैत्य शरीर दान गर्दा लुगा खोलेर राखेको वृक्षका साथै राजकुमार महासत्वले भू स्पर्श गरेको हरेक ठाउँहरूमा लहरे स्तूपा मानी मठहरू पनि रहेका छन्। गन्धमादन पर्वतलाई बौद्ध धार्मिक झण्डा लुङ्दा तोरण लुङ्दाहरूले सजाएका छन्। त्यस्तै भगवान बुद्धले बोधि ज्ञान प्राप्त गरी प्रथम पटक प्रदक्षिणा गरेका पञ्चबुद्ध भिक्षुहरूको पूर्ण कदको शिला मूर्ति, नयाँ गुम्बा र विहारहरू पनि बनेका छन्। यस्तो गरिमामय धार्मिक महात्मा बोकेको नमोबुद्ध स्तूपमा प्रत्येक वर्षको कार्तिक शुक्लको जाग्रत पूर्णिमाको अघिल्लो दिन बौद्ध धर्मावलम्बी नेवारहरू दिनमा र तामाङहरू रात्रिकालमा जात्रा भर्न आउने परम्परा प्राचीन कालदेखि नै विद्यमान रहिआएको छ। यस दिन नमोबुद्ध स्तूपका साथै गन्धमादन पर्वतभरिका मठ मन्दिर, माने, स्तूपा र गुम्बाहरूमा गई उनीहरू दीप प्रज्वलित गरी दर्शन पर्शन गर्ने गर्दछन्। तामाङहरू यस दिन स्वर्गीय धर्मका साथै स्वधर्मका साथै आफ्ना मृतक जनहरूको मुक्तिका लागि तिनका अस्तु घोटी घिउमा मुछी काँचो धागोद्वारा तयार गरिएको बत्तीहरू बाली लामा पुरोहितद्वारा डोनेभर अनुष्ठान गरी श्रद्धाञ्जली प्रकट पनि गर्दछन्। यसका अतिरिक्त बौद्ध धर्मावलम्बी नेवार र तामाङहरू कोजाग्रत पुर्णेमाको दिन नमोबुद्ध स्तूपको दर्शन गरी गन्धकूट पर्वत घुमी जहाँ जहाँ महासत्वले भूस्पर्श गरेको स्थानहरूको सद्भावले दर्शन पर्शन गर्ने गर्दछन्। यसो गरेमा उनीहरू पितृहरूको उद्धार हुने, मृतक मातासँग भेट हुने, शारीरिक पूर्ण जीवन मङ्गलमय हुनुका साथै स्वधर्म भई पुण्य सङ्ग्रह हुने कुराको विश्वास गर्दछन्। यस तीर्थको वास्तविक ऐतिहासिक तथ्यको बारेमा चासो राख्न चाहने विद्वानहरूले बुद्ध उपदेश तक्मो लुइजिन धो बागिनी जीवनदान सूत्र नामक ग्रन्थको अध्ययन गर्नु भए अरू स्पष्ट हुने यो लेखक हामीलाई सल्लाह दिनुहुन्छ। हस् त, यस्तै प्रकारका नयाँ नयाँ भिडियो लिएर फेरि पनि आउने नै छु भन्दै अहिले यहाँहरू समक्षबाट म बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम।